विदेशी पर्यटकले भरिभराउ हुने सिड्नीको टारोङ्गा चिडियाखानामा नेपाली मूलको एकसिंगे गैंडालाई अस्ट्रेलियामा रहेका नेपाली समुदायले भव्य स्वागत गरेका हुन्। यो कार्यक्रमको व्यवस्थापन भने चिडियाखाना व्यवस्थापन र सिडनी स्थित नेपाली वाणिज्य दूतको कार्यालयले गरेका हुन्। नेपाली मूलको यस एकसिंगे गैंडालाई स्वागत गर्ने कार्यक्रम सिडनी स्थित नेपाली वाणिज्य दूतावासको समन्वयमा आयोजना गरिएको थियो। कार्यक्रममा चिडियाखानाका प्रमुख कार्यकारी अधिकृत क्यामरन केरले वाणिज्य दूतावासलाई धन्यवाद दिँदै यस्ता दुर्लभ तथा लोपोन्मुख प्रजातिको संरक्षणमा नेपालको योगदानको प्रशंसा गरे। उनले अन्तर्राष्ट्रिय गैंडा फाउन्डेसनमा झन्डै 2 दशक काम गरेको अनुभव सुनाउँदै वन्यजन्तु संरक्षणमा नेपालको भूमिका सराहनीय रहेको बताए।
I've been very lucky. I've served on the International Rhino Foundation board for almost 2 decades now. And one of the very special things that I've noted in our conservation work around the world is that the Nepali community values so, so much their wildlife.
कार्यक्रममा वाणिज्य दूत सञ्जीव शर्माले नेपालमा पाइने एकसिंगे गैंडा लगायत विभिन्न वन्यजन्तुहरूलाई प्राकृतिक वासस्थानमै गएर अवलोकन गर्न निमन्त्रणा दिए। साथै नेपालले विभिन्न देशहरूलाई गैंडा उपहार दिने परम्परालाई राइनो डिप्लोमेसीका रूपमा समेत उल्लेख गरे।
See them in their natural habitat in Nepal, in Chitwan National Park and Bardiya National Park. You can see them on wildlife safari. Imagine, and like in a dawn, riding an elephant or safari to the jungle is amazing experience. I just recently had it about a month ago, so it's an amazing experience. If you like to see them in their natural habitat, you can do. However, especially having Hari here and connecting rhino diplomacies.
4 वर्षको ग्रेटर ओन हर्न गैंडा हरि सिडनी नजिकैको ग्रामीण सहर डब्बोबाट सिडनी ल्याइएको हो। अब आगन्तुकहरूले उसलाई टारोङ्गा चिडियाखानाको नयाँ राइनो रिजर्भमा नजिकबाट अवलोकन गर्न सक्नेछन्। धेरै वर्षपछि पहिलो पटक यस्तो दुर्लभ गैंडा सिडनीमा प्रदर्शनमा राखिएकाले यो क्षण अझ विशेष बनेको छ। जापान र अमेरिकाका चिडियाखानामा जन्मिएका डोरा र अमला नामक गैंडाका सन्तान हरिको सन् 2021मा डब्बोमै जन्म भएको थियो। हरि अस्ट्रेलियाको चिडियाखानामा जन्मिएको पहिलो ग्रेटर ओन हर्न गैंडा हो। यसको आगमनले मानिसहरूलाई गैंडा संरक्षणबारे अझ नजिकबाट बुझ्ने अवसर प्रदान गर्ने विश्वास लिएको छ। यस्तै हरिको आगमनलाई विशेष बनाउन मे महिनाभरि टारोङ्गा चिडियाखाना भ्रमण गर्न आगन्तुकहरूले टिकटमा 30% सम्म छुट पाउने व्यवस्था गरिएको छ। कार्यक्रममा नेपाली कलाकारहरूले मौलिक पहिचान झल्काउने आकर्षक नृत्य प्रस्तुत दिएका थिए।